गुड मर्निङ दर्शकवृन्द। म चाहिँ यसो दरबार उकालो, एउटा उकालो छ क्या, त्यो उकालो त यसो जान्छु आज। दरबारदेखि सानो सानो भ्यूहरू देखाउँछु हजुरलाई। ओके बाई। दर्शकवृन्द, यही उकालो भनेको मैले एक जमानामा खुब हान्थेँ यार भन्नु। के गर्नु, अहिले त दौडिनु त सक्दैन, र पनि वाकिङ, जस्ट वाकिङ। सक्दैन, माथि दरबारसम्म पुग्छ। Oh, wow. तर दर्शकवृन्दहरू होइन, पहिलाभन्दा त धेरै राम्रो। पहिला चाहिँ यतातिर चाहिँ झ्याप्प थियो होइन दौडिने बेलामा, तर पनि एउटा फाइदा के हुन्छ भन्दाखेरि भएन भनौँ त्यो फाइदा। त्यस अहिले त दामी बनाएको छ नि यिनीहरू, आफ्टर लङ टाइमदेखि दामी देखेको छ। वाह, गोर्खा भ्यू आउने हेर्न सक्नुहुन्छ तपाईँहरूले। माथिबाट झन् एकदम बबाल देख्नेवाला छ दर्शकवृन्दहरू। पहिला पहिला 8 मिनटमा हान्थेँ क्या यो मैले, के गर्ने भएन, इन्जिनियरिङ भएन, विदेशी फर्स्ट बेरोजगार हुँदैन, खालि माथि नै जान्छु म पनि। Oh my God. दर्शकवृन्द, माथिबाट त्यति टाढोबाट भ्यू बबाल देख्ला जस्तो है। अब देखाइदिन्छु म अहिले, कुद्छु अलिकति। हो दर्शकवृन्द, हेर्नु त, ट्याप्प गोर्खा भ्यू यहाँबाट देखाइदिन्छु। Oh my. दामी छ कुहिरो। वाउ। अझ माथिबाट राम्रो देख्छ होला क्या माथिबाट। ल गाइज, अलिकति हान्छु म। दर्शकवृन्दहरू, अलिकति कुद्छु कुद्छु। डिभाइडेड गरेछ अरे यो, एउटा उताबाट हिँड्ने हुने। यस्तो उकालो। गोर्खा त कठिन छ गाइज। दर्शकवृन्दहरू, तलबाट ननस्टप दौडेर आएँ होइन, आएपछि यो उकालो एकदम गाह्रो हुन्थ्यो होइन, हो कि नै? जति पनि गोर्खा दरबार यो उकालो दौडेछ होइन, सबलाई कमेन्ट गर्ने यो उकालो यस्तो गाह्रो हुन्थ्यो नि, फेचे फेचे हुन्थ्यो क्या तल। यहाँ चाहिँ कटाउनु गाह्रो हुन्थ्यो। यो कटेपछि फेरि माथि सजिलो हुन्छ। बाँदरले अहिले मेरो मोबाइल लग्दैला। यहाँ दर्शकवृन्द, अब गोर्खा दरबारै गरिदियो भने। अर्को कम्पाउन्ड भित्र छिरिसकेको छौँ। के प्रोग्राम छ क्या? यहाँ प्रोग्राम भइरहेछ कि दर्शक। यता नजाउँ अब, यतापट्टि जाउँ। प्रोग्राम हुन लाग्यो। पाइहाल्छ नि होइन, पुरानो मान्छे यिनीहरू। कुन साइड जानु? यतापट्टि जाउँ। यतापट्टि दौडी। जुन भनौँ तिमीलाई जुनमा पनि दाको। पछाडि वाह। भ्यूहरू दर्शकवृन्द यहाँबाट। कस्तो छ त भ्यू त फेरि यहाँ त कडा।
हामी त भूकम्प पछि आएको थिएँ। यस्तो थियो। ल, यहाँबाट अलिक प्रष्ट, यहाँबाट त सही देख्दो रहेछ। Oh my God. एउटा फोटो खिच। ओके गाइज, ल दर्शकवृन्द, त्यो दर्शकवृन्द हान्ने ठाउँ चाहिँ यस्तो डाउन हान्थ्यो क्या हामीले, यस्तो डाउन हान्थ्यो क्या यस्तो डाउन हान्थ्यो। तर कतिपय केटाहरूलाई यहाँ थाहा छैन क्या, आजभोलि दौडिने मान्छे नै हुँदैन क्या। जस मेरो पालामा, हाम्रो पालामा ए किन भन्ने ठाउँ नै पाउँदैन थियो क्या, त्यति कुर्नु पर्थ्यो क्या पालो त्यो होइन। म देखाइदिन्छु, हामीले बनाएको थियो छैन क्या त्यो किन भनेको। ओहो, अहिले पहिला यहाँ थियो, अहिले तल सार्दिएको यो यसले गर्दा, यिनीहरूले गर्दा होइन। यो चाहिँ पहिला यतातिर काठबाट थियो क्या, यो चाहिँ फेरि आफ्नै लगानीबाट बनाएको है केटाहरूले। यो आफ्नै लगानीबाट बनाएको। यहाँ क्या तर सोचे जस्तो त यहाँ त्यो विडम्बना। भाग्य हो केटाहरू, भाग्य हो है, भाग्यले जहाँ भन्छ होइन, यिनीहरू जति मिहिनेत गर्दा पनि हुँदैन थियो। जति मिहिनेत गर गर होइन, 1% भाग्यले पनि चुक्यो चुक्यो मान्छे। सोधै हो गाइस है, दर्शक त्यो अहिले त भयङ्कर है यो मिहिनेतमा त कुनै कमी। आजभोलि खाली केही छैन। सायद आजभोलि त्यो ट्रेनिङ सेन्टरको ट्रेन चलेर होला। हाम्रो पालामा ट्रेनिङ सेन्टर पनि थाहा भएन होइन। त्यति सक्दो आफूले मोबाइलतिर हेरी हेरी त्यो एरिया दौडिन्थ्यो। त्यो चिनो भन्नलाई त्यो ठाउँमा लाइन बस्नु सुरु सुरुमा त लाज लाग्थ्यो के गर्नु। यो सेटअप पनि यो बेन्चतिर हान्थ्यो हामीले, यो बेन्चतिर। सुनसान। आज त साथी त विदेश, आज त भइसक्यो पनि आफू नेपालतिर हो। के गर्नु, त्यो सब जोस थियो केटाहरू, सक्सेस पनि हुँदैन। यहाँबाट उल्टी हान्थेँ क्या म, उल्टी ए यस्तो म चाहिँ कहिले नजाउन। अनि यहाँबाट गुत्थ्यो आमामा, त्यो क्षणको रमाइलो त कुरै नगर मेरो आमा। 20-25 जना केटाहरू हुन्थ्यो यो लाइनमा होइन, दौडिने बेलामा फर्केर जाँदा आलेबाट आउँछ, कोही यताबाट आउँछ, त्यताबाट दौडेर आइसकेपछि यहाँ जम्मा हुन्छ केटाहरू। त्यो बेलाको क्षण क्या गोर्खादरबारमा। अहिले त सुनसान छैन, ट्याक्क स्पिकर MP3 हुन्छ, MP3 त्यो बेला बोक्यो यहाँबाट रैला हुन्थ्यो आमा। केटाहरू अहिले कहाँ गयो? गोर्खादरबारमा दौडिने केटाहरू त्यो बेलाको आजभन्दा कति वर्ष अगाडि होइन, अहिले एउटै छैन। त्यहाँबाट जान्थ्यो यसरी घुम्दै होइन, त्यो डाँडा डाँडा जान्थ्यो। 20-25 जना केटाहरू फेरि यस्तो रमाइलो हुन्थ्यो। सधैँ पिपल हुन्थ्यो, आफ्नो जान्थ्यो फेरि त्यसको भोलिपल्ट फेरि त्यस्तो थियो अब त्यो बेलाको चाहिँ। छैन, त्यो केटाहरू उमेर बढ्दै बढ्दै जान्छ नि, सबै छुट्टिँदै छुट्टिँदै जान्छ त्यही होइन। छैन र अहिले कोही पनि। खुट्टा मर्क्यो, खुट्टा मर्क्यो, खुट्टा।
अस्ति भलिबल खेल्दा उभिएर लाग्यो खुट्टा, फेरि गयो अरे। ठक्क। पप्पी यहाँ बस्यो, पप्पी भागेर गयो नि पप्पी। ओके दर्शकवृन्द, अघि म आएको चाहिँ त्यो स्कुलबाट यता आयो, माथि गयो, त्यहाँबाट यसरी आयो माथि गोर्खा दरबार पुगेर this side होइन, यो साइडबाट यता आएर यता झर्दैछु। अब कता जाने भने यहाँको रुख काट यति हुन्छ क्या, ट्राई गर्छु।